सेवा, नमस्ते, welcome welcome my YouTube channel Elisha Bolin Rai. फेरि पनि हजुरको सामु एउटा सानो video लिएर आइसकेको छु। म पनि एकदमै सन्चै आरामै छु अनि हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ फेरि म एउटा सानो video लिएर आइसकेको छु। हेरेर के कस्तो छ प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। हामी चाहिँ यो साली नदी दर्शन गरेपछि हामी यो Gokarna जङ्गलमा सानो family tour गएको थियौँ। लास्टै रमाइलो भएको थियो। जाडो मौसम, हल्का घाम लागेको त्यतिखेर चाहिँ। फेरि अर्को वर्ष पनि जानेछौँ हामी सबैजना मिलेर। अब कता कता को कता कता भइन्छ थाहा छैन। यहाँ चाहिँ अहिले हामी पकाएर पनि सबै भाग लगाउँदै हुनुहुन्छ। मेरो बुढा चाहिँ सबैजना वरिपरि बसेर भाग लगाउँदै हुनुहुन्छ खानाको लागिलाई। Background song बजेको कारणले मैले सबै हटाएको छु, त्यही भएर मैले voice record गरिरहेको छु। अहिले चाहिँ हाम्रो खानेकुरा नै पस्केर ready भइसक्यो। सबैजना वरिपरि बसेर खानेको प्रतीक्षामा बसिरहेका छौँ। बिहानदेखि भोकै पकाइ तुल्याइ गरेर ठ्याक्क 10-11 बजीतिर हामी चाहिँ खानालाई ready भएर यहाँ सबैजना मुसु मुसु हाँस्दै बसिरहेको छौँ। यो video गर्ने चाहिँ हाम्रो कान्छा भाइ हुनुहुन्छ, देवर भाइ। अब म सबैलाई दिन थाल्छु। सबैजना बसेर खान्छौँ, रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ। यति बेला चाहिँ हामी सबैजना खानुमा व्यस्त छौँ। सबैजना भोकले कस्तो भएको थियौँ, अनि त्यही खानुलाई धमाधम सबैजना। हाम्रो खानेकुरा चाहिँ खतरा बनाएको थियौँ हामीले। फेरि आगोमा पकाएको खाना त्यसै मिठो त भइहाल्छ नि है साथीहरू। यो video चाहिँ मैले धेरै ढिलो post गरेको छु। माघ महिनामा हामी चाहिँ गएको थियौँ हाम्रो picnic. माघको महिना, मौसम पनि जाडो जाडो, अनि यस दिन चाहिँ लास्टै घाम पनि लागेको, न्यानो मौसम, अनि सबैजना हँसिलो खुसिलो भएर पकायौँ खायौँ। अब सबैजना खाइसकेपछि अब सरसफाइ गर्न यता र उता सबैजना तितर बितर हुँदैछौँ। बहिनीहरू भाइहरू सबैजना यता र उता, बहिनीहरू उठेर, Isha बहिनी चाहिँ उठेर के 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 मिलाउँदैछन् चाहिँ, कोही उता फात्रा खुत्रुक भएको उता जस्तो लास्टै रमाइलो भएको थियो। यस्तो दिन कहिले आउला फेरि, सबै मान्छे एकै दिन भएर अब सबैजना नाचगान गरेर फर्किन्छौँ हामी चाहिँ। अब यहाँ उठेर ready हुँदैछौँ। यतिकैमा अब हाम्रो आशिष भाइको सानो प्रस्तुति हेर्न नभुल्नुहोला सबैजनाले। हाम्रो आशिष भाइ वा Tamang भाइको सानो प्रस्तुति छ यहाँ, त्यो चाहिँ सबैजनाले हेरिदिनु होला।
तिम्रो त्यो रूपमा जादु र टुना छ, तिम्रो त्यो बोलीमा गीतको धुन छ।
हाम्रो आशिष भाइको प्रस्तुति त हेरि नै सक्नुभयो होला।
अब हामी चाहिँ घरतर्फ जानको लागि सबैजना ready हुँदैछौँ। सामानहरू यताउता भेला बनाउँदैछौँ। यता फोहोर हामीले खाएको पहिल्यै पनि फोहोर थियो त्यहाँ, अब हामीले गर्नुपर्ने हुन्छ फोहोर। यता Anjana आउँदै हुनुहुन्छ नाच्दै नाच्दै। यता आगो बलिरहेको छ, आगो निभाउनु पर्ने हुन्छ। अनि यता आशिष भाइ चाहिँ आफ्नो सामानहरू राख्दै गर्दै हुनुहुन्छ। यता हामी सामानहरू मिलाउँदैछौँ। उता दुईजना फोहोर बटुल्दै हुनुहुन्छ डढाउनको लागि। अब सफा त गर्नै पर्यो, अब नियम पालना गर्नु पर्यो। यता बहिनी मस्किँदै मस्किँदै जाँदै हुनुहुन्छ। हाम्रो भाइ cameraman खत्रै video गरिदिनु भएछ। यता बहिनीहरू कपाल बट्टी बट्टी गर्दै हुनुहुन्छ। यता टेरिन भाइ जुत्ता लाउँदै हुनुहुन्छ के हो घर हिँड्नको लागि। यसो driver, हाम्रो ड्राइभरजी हुनुहुन्छ उहाँ चाहिँ। त्यस दिन हाम्रो लास्टै रमाइलो भएको थियो, कहिले नबिर्सिने हाम्रो पल। यता Anjana नाच्दै हुनुहुन्छ फिरिक फिरिक, गीत चाहिँ खत्रै बजिरहेको थियो नाच्ने। अब copyright लाग्छ, त्यही भएर मैले video हालिनँ, गीत लगाइनँ, गीतलाई काटेँ। यता आशिष भाइ चस्मा लगाएर आउँदै हुनुहुन्छ, घर हिँड्नको लागि ready भएर pose पनि हान्दै हुनुहुन्छ खतरा। यतिको त हुनु पर्यो नि होइन त। यहाँनिर चाहिँ यो सल्लाहको बोट अल्गो नअल्गो लास्टै राम्रो video बनाउनु भएछ भाइले चाहिँ। मलाई पनि लास्टै मन पर्यो यो सल्लाहको बोट चाहिँ वरिपरि घुमाएर भाइले लास्टै राम्रो video बनाउनु भएछ। मलाई नि यस लास्टै मन परेको थियो यो video चाहिँ। अनि हामी सबैजना हिँड्नलाई अब चाहिँ ready भइसक्यौँ। सबैहरू पनि जान सक्नुहुन्छ जाडो महिनामा यसो picnic, त्यहाँ picnic खाने ठाउँ पनि छ, लास्टै धेरै छ। जाडो महिनामा जान सक्नुहुन्छ, रमाइलो हुन्छ परिवारसँग, साथीभाइसँग, यस्तो आफन्तहरूसँग जानुहोला, लास्टै रमाइलो ठाउँ छ।
अहिले चाहिँ हामी रोडमा निस्किसक्यौँ, सबैजना लतर पतर हुँदै सबैजना रोडमा आइसक्यौँ। सबैजना अब दुईजना चारजना बाइकमा अनि अरू सबै गाडीमा जान्छौँ। को कता जाने को कता जाने भनेर हेरिरहेछौँ, उभिएर टक्क ready भएर हेरिरहेछौँ। अहिले चाहिँ त्यस दिनको हाम्रो picnic चाहिँ लास्टै रमाइलो भएको थियो। अब हामी चाहिँ जानलाई ready भइसक्यौँ। त हामी गाडीमा बस्दैछौँ सबैजना। यता चारजना बाइकमा जानलाई ready भइसक्नु भएको छ। लास्टै रमाइलो भएको थियो त्यो दिन चाहिँ, हामी कहिल्यै बिर्सिने छैन सबैजनालाई। मैले video चाहिँ ढिलो post गरेँ, मैले post गर्छु भनेर मलाई थाहा नै थिएन, यसो video बनाइराखौँ भनेर। यहाँ आशिष भाइ हाम्रो दुईवटा bike, हाम्रो दुईवटा बाइकमा चाहिँ चारजना। Finally अब हामी चाहिँ हिँड्नलाई ready भइसक्यौँ। भाइले यहाँ video गरिरहनु भएको छ। हामी गाडीमा हाम्रो बाटो लागिसक्यौँ, हामी अब अगाडि लागिसक्यौँ। यहाँ भाइहरूले video चाहिँ गरिदिनु भएको थियो, मैले त्यही भएर post गरेँ, गर्नलाई यहाँ ready छु। सबैजनाले हेरिदिनु होला, हेरेर माया गरिदिनु होला। यस्तै भयो video चाहिँ, नराम्रो भए पनि सबैजनाले माया गरिदिनु होला। यति दिनसम्म video हेरेर साथ दिनुभयो।